आज चाहिँ रातभरि पानी आएर बिहान चाहिँ यस्तो भइरहेको छ दिन है, पुरै धुम्म लागेर है, पानी आउला जस्तो भइरहेको छ। आज पानी नआइदिए चाहिँ राम्रो हुन्थ्यो। आज बारीमा अलिक काम थियो, पानी आइदिन्छ होला, तर हेर्दा यस्तो भइरहेको छ है मौसमै। तातो तातो चिया खाने अनि डायरी जानुपर्छ। आज त खै दिन पनि राम्रो भएको छैन, पानी आउला जस्तो छ दिन पनि। आज चाहिँ फेरि हाम्रो मकै चाहिँ दुम्सीले सक्यो अरे भन्दैछ, भन्नु चाहिँ दुम्सीले खायो भनेर भन्दै थियो रन्जुले है, अहिले हेरिकन आएको अरे। आज चाहिँ यस्तो भइरहेको छ नि त दिन चाहिँ पुरै छैन राम्रो हो। डायरी पुगेर पनि आइयो अब चाहिँ बिहान हो, बिहानको ड्युटी चाहिँ एउटा चाहिँ पुरा गऱ्यो है, डायरी पुगेर आइयो र अब अरू ड्युटी सुरु हुन्छ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आजको मौसम चाहिँ अब त्यही हो, बिहानदेखि कस्तो भइरहेको छ है, अनि रातभरि पानी पऱ्यो आज चाहिँ। र म चाहिँ डायरी पुगेर पनि आइसकेँ है। र आज चाहिँ अब सोच्दैछु बारीमा अलिक काम छ, हेरौँ अब पानी पर्दैन भने चाहिँ अनि हुनेछ है। अनि आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ हेर्दै जाउँ है। अब चाहिँ घाम लाग्यो अलिक है। ल ल, क्या मजाले बादल लाग्यो पारी चाहिँ, हेर्नुहोस् त, यी मजाको डम्मै है, मजाको देखिरहेको छ बादल चाहिँ। अब चाहिँ घाम लाग्न थाल्यो है, अलिक उग्रे पनि। ल अब भने चाहिँ घाम लाग्यो मजाले है। अनि अब घाँस सास काट्नुपर्छ, घाम लागेपछि घाँस फटाफट काटिहाल्नुपर्छ है। अति दामी, अति सुन्दर है बादलहरू बसेर मजाको देखिरहेको छ, हेर्नुहोस् है, यति दामी देखिरहेको छ है मजाको। अब चाहिँ उग्रियो, अनि अब खाजा खाएर फेरि जानुपर्छ घाँसमा है, घाम पनि लाग्यो। ल अब चाहिँ लागेको बारीमा घाँस काट्नु हो। ल गएको अब घाँसमा, बिहानको ड्युटी घाँस काट्नु पऱ्यो है। सर्दीले चाहिँ छोडेको छैन मलाई चाहिँ, ज्वरोहरू चाहिँ जाति भयो है, अनि मार्की सर्दी चाहिँ टाइम लाग्ने रहेछ जाति हुनुको लागि, छोडेको छैन हो। बाटो सफा गर्दै यहीँ काट्नु पऱ्यो आज चाहिँ घाँस चाहिँ। अनि यहाँ बाटो पनि सफा गर्नु यतैतिर काट्छु, बाटो सफा गर्दै यतै काटिदिनु पऱ्यो घाँस चाहिँ आज। बाँच्यो। ल बारी पनि पुग्यो, औँसी लिएर जाने है। आम्मामामा, घाम लागेर क्या मजाको देखेको पारी, हेर न कुहिरोहरू ट्याम्मै बसिरहेको। ल घाँस काट्ने ड्युटी पनि सक्यो अब चाहिँ। अनि बाख्रालाई फेरि अलिक ल्याउनुपर्छ हो, पसिना सरी बनाएँ है। क्या करते हैं? क्या करते हैं भाई? क्या करते हैं? बहुत काम करते हैं? भाइ चाहिँ खेलेको मच्छर मार्दो। आज पनि दुम्सी आएछ है लु, एक हप्ता जस्तो भएको थिएन है दुम्सी नआएको, भएको थियो एक हप्ता चाहिँ कमसेकम है। अनि आज फेरि दुम्सी आएर सबै हाम्रो चाहिँ मकै फेरि सुरु गरेछ लडाउनु है। यी केही नराख्ने रहेछ दुम्सीले, अब चाहिँ सकेरै छोड्ने रहेछ, पुरै लडाइदिएछ यहाँतिर, पुरै लडाएर खाएछ दुम्सीले हो। इस, मकै त खायो खायो, साथमा काँक्राहरू पनि सबै बिगारिदियो हो। यतातिर पनि लडाइदिएछ यी, यतातिर पनि खत्तमै बनाएछ नि त यहाँ पनि, यतातिर पनि लडाइदिएछ, ऊ तल त झन् पुरा खाएछ। आम्मामाम, यो दुम्सीले चाहिँ केही नराख्ने रहेछ नि त। लु आज चाहिँ देशी मुर्गी लडाइदिएँ है।
हल्ला त गरेन होला नि।
दुश्मन छ।
निकाल्नु हामी। ट्र्याक्टरहरू निक्लेन नि। ठुलै काटी ढाले।
लु, रेडी पनि भयो देशी मुर्गा। मुर्गी, देशी मुर्गी। मुर्गा हो नि त, मुर्गी होइन नि।
भाले।
भाले हो नि त्यो। यत्रो पिस हुन्छ है। लु।
1.5 किलो छ। ल, धोएर।
होइन? हो, हो। कहाँ कहाँको दोष हो?
पानी चाहिँ नआओस् है। पानी आयो भने चाहिँ बिजोग हुन्छ अदुवा निकाल्नु। हँ? आउँदैन होला। ल, आज चाहिँ हाम्रो चाहिँ नि अदुवा खन्ने काम छ हो। अनि आज चाहिँ अदुवा खनाइ हुन्छ। साइमन भाइ आएको छ, मेरो पार्टनर साथी है।
लु, मसला पनि रेडी भयो है। पिसेको जिरा, यहाँ चाहिँ छ मासु। लु, मैले है चिकन पनि टेकाएँ चुल्हामा है। अब चाहिँ सब्जी पनि रेडी हुँदैछ है, चिकन पनि। अब यसमा चाहिँ सुप लाउनुपर्छ, सुप खानुपर्छ है। लु, सुप पनि पाक्यो। अब चाहिँ छोपेर राख्नुपर्छ है। चाहिँ मैले खाना पनि टेकाइसकेँ है चुल्हामै। आगोमा मजाले पाक्छ कि एकछिन।
टमाटरको अचार पनि रेडी भयो है। अब भने चाहिँ मेरो खानापिना सबै रेडी भयो है। यता पनि पाकेको छ, सबै रेडी भयो। अब चाहिँ केटाहरूलाई दिने। तातो तातो सेमाई सुक्यो नि,
लोकल लोकल। लु अब चाहिँ हाम्रो खाने बेला सुरु खाना।
पिरो भएन नि खानुलाई।
आज चाहिँ छ लोकल मुर्गी खाना।
बाबालाई पस्किदिउँ,
खानु नि।
मेरो साथमा चाहिँ साइमन भाइ है। आज चाहिँ हाम्रोमा अब अदुवा निकाल्नु आएको साइमन भाइ चाहिँ अस्तिको परमा तिर्नु आएको है। अचार हाल्यो, दामी हुन्छ है।
सर्दी जान्छ तपाईँहरूको।
सर्दी जान्छ नि, ज्वानो हाल्नु त्यो चाहिँ है, मेथी र ज्वानो। लोकल मुर्गीसँग खाइदिउँ त अब है।
लोकल मुर्गीको टेस्ट नै अन्त अर्कै।
अर्कै सुप चाहिँ दामी हुन्छ, सुप पिउनुपर्छ यसको चाहिँ है।
कस्तो भएको अहिले।
लोकल मुर्गीको सुप यसले चाहिँ ठिक गर्छ है।
दामी हो नि यो त एक नम्बर हो।
अहिले चाहिँ पानी आउला जस्तो भयो फेरि मौसम चाहिँ। अनि हामी चाहिँ त्यही हो बारीमा दुई भाइ अदुवा निकाल्दैछौँ हो।
म चाहिँ अब चिया लगेर जानु आँटेको है बारीमा। बिचराहरूलाई जाडो हुन्छ, चिसो दिन भइरहेछ है, चिया पनि दिँदै गर्नुपर्छ नि, फेरि याद गरेन भन्छ। ल मजाले चिया बनाएर है बोकेर जानु आँटेको म चाहिँ। मजा आउँदैछ।
मालिकलाई त मजा आउँछ, हामीलाई के।
कहाँ हौ लोन काटेर नि हौ आँटे, लोन काटेर किनेको लोन, लोनको नि हौ तिर्नुपर्छ बेचेर। खाऊ चिया खाऊ, तातो तातो। तिमीले खानै चिया ल्याइदिन्छु ल।
खाँदैन अब चिया त हो नि होइन, अरू हामी अब रातो पिरोहरू हामी खाँदैन, साधु मान्छे हाम्रो त यही त हो नि।
स्याही त है।
अब
बिचरा मेरो बुढा दुधको चिया खान्थेन। बेलुका कहाँ हो खानु तिमीलाई?
राम्रै छ, यतिको राम्रो हो नि, आउँछ नि त, अझै टाइम छ नि त खोर्सानीको।
लु अदुवा पनि खनेर सक्यौँ हामीले चाहिँ अब चाहिँ। ल आजको काम पनि सकिएँ, हत्तु हत्तु भएर बेलुकाखेरि घाम लागेर मजाको देखिरहेछ। अब चाहिँ बेलुकाखेरिको नजारा चाहिँ यस्तो छ है। अनि आजको काम पनि सक्यो, हत्तु पनि भयो। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।